विक्रम सम्वत 2051 साल मङ्सिर 14 गते नारायणहिटी राजदरबारमा प्रधानमन्त्री पदको शपथ ग्रहण कार्यक्रम आयोजना गरिएको थियो। काठमाडौं जिल्ला संसदीय निर्वाचन क्षेत्र नम्बर 1 र 3 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य उक्त शपथ ग्रहण समारोहमा प्रधानमन्त्रीको रूपमा शपथ लिँदै थिए। 75 वर्षे ती माननीयले शपथ लिनु एउटा देशको स्वाभाविक वा सतत प्रक्रिया मात्र थिएन, सिङ्गो दक्षिण एसियाकै एक जबरजस्त ऐतिहासिक परिघटना थियो। किनकि ती 75 वर्षे व्यक्ति अर्थात् मनमोहन अधिकारी दक्षिण एसियाकै पहिलो कम्युनिस्ट प्रधानमन्त्री बन्दै थिए। आज तिनै मनमोहन अधिकारीको जन्मदिन। हामी कार्यक्रम सम्झनु जरुरी छ मार्फत मनमोहनको जीवन वृत्तसँग जोडिएका विविध विषय र पक्षबारे सम्झना गरिरहेका छौँ। कोही मानिस आँखामा हाले पनि नभिजाउने हुन्छन्, चाहे ती सत्तामा पुगुन् कि नपुगुन्, त्यसले तिनको जीवनशैली र व्यवहारमा फरक पार्दै पार्दैन। तिनमा उन्माद, घमण्ड र दम्भको लेस पनि पाइँदैन। यस्तो मानवीय गुण कमै मानिसमा पाइन्छ। जनताको ढुकुटी कति पनि यताउति हुन दिँदैनन् र सरकारी ढुकुटीको गुल्छार उडाउने कुराको कल्पनासम्म पनि गर्दैनन्। यस्तै एकजना व्यक्ति नेपालको इतिहासमा कार्यकारी पद सम्हाल्न पुगे, त्यो पनि कम्युनिस्ट पार्टीबाट। ती भद्रपुरुष थिए मनमोहन अधिकारी। उनी सौम्य स्वभावका थिए, असाध्यै विनीत लाग्थे, कसैलाई पनि बिझाउँदैनथे, त्यसैले उनी सधैँ सम्झनामा आइरहन्छन्। मनमोहन अधिकारी विक्रम सम्वत 2048 साल वैशाख 29मा सम्पन्न आम निर्वाचनमा सुनसरी जिल्ला क्षेत्र नम्बर 1बाट विजयी भए भने 2051 साल कार्तिक 29मा सम्पन्न मध्यावधि निर्वाचनमा काठमाडौं क्षेत्र नम्बर 1 र 3बाट निर्वाचित भए। विक्रम सम्वत 2048 सालमा 69 सिटसहित प्रतिनिधि सभामा उपस्थित नेकपा एमाले सशक्त प्रतिपक्षी दलको भूमिकामा रह्यो भने नेपाली काङ्ग्रेसको आन्तरिक किचलोका कारण गिरिजाप्रसाद कोइराला बहुमतको सरकार भङ्ग गरी मध्यावधि निर्वाचनमा होमिए। मध्यावधिमा काङ्ग्रेस प्रतिपक्ष र एमाले अल्पमतको सरकार गठन गर्ने हैसियतमा पुग्यो। कम्युनिस्टले बहुलवादमा आधारित बहुदलीय परिपाटीमा चुनाव उठेर संसदमा जाने निर्णय नेपाली राजनीतिको सुखद पक्ष हो, जुन काम नेपालका कम्युनिस्ट पार्टी, त्यसमा पनि नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारी र अध्यक्ष मनमोहन अधिकारीको नेतृत्वमा सम्पन्न भएको थियो। मदन भण्डारीको दासढुङ्गा दुर्घटनामा परी विक्रम सम्वत 2050 साल जेठ 3 गते निधन भयो। 2051मा सम्पन्न मध्यावधिमा एमाले संसदको सबैभन्दा ठूलो दल बन्न सफल भयो भने नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दलमा खुम्चन पुग्यो। एमाले अध्यक्ष मनमोहन अधिकारी अल्पमतका प्रधानमन्त्री नियुक्त भए। विक्रम सम्वत 2051 साल मङ्सिर 14 गते शपथ लिएका मनमोहन अधिकारी विक्रम सम्वत 2052 साल भदौ 27सम्म प्रधानमन्त्रीको रूपमा बहाल रहे। उनले 8 जना मन्त्री र 6 जना राज्य मन्त्रीसहित 15 सदस्यीय मन्त्री परिषद गठन गरे, जुन मन्त्री परिषदमा 10 नामी कोही थिएनन्। पहाडे बाहुन 9 जना र क्षेत्री ठकुरी 2 जना थिए। नेवार 1 जना, पहाडे हिमालय जनजाति 2 जना सहभागी थिए भने तराई जनजाति कोही पनि थिएन। पहाडे या तराई कुनै पनि दलित उक्त मन्त्री परिषदमा थिएनन्। मधेसी 1 जना पनि थिएनन्, मुसलमान भने 1 जना थिए। रमाइलो कुरा त उक्त मन्त्री परिषदमा 1 जना पनि महिला सहभागी गराइएको थिएन। अरू काम त पहिले पहिलेकै सरकारले जस्तै गरेको थियो एमालेको अल्पमतको सरकारले पनि। तर उसले विक्रम सम्वत 2008 सालदेखि 2050 सालसम्मका सरकारले भन्दा अलि फरक शैलीमा बजेट विनियोजन गर्ने परम्पराको थालनी गर्यो। बजेट निर्माण गर्दा अपनाउँदै आएको परम्परावादी शैलीभन्दा बजेटप्रति जनताको चासो जगाउने कार्य प्रारम्भ गर्यो। अर्थात् राजनीति र अर्थनीतिलाई जोड्न चाह्यो। अर्थतन्त्रका कुरा सिंहदरबारमा बस्नेले मात्र गर्ने हो भन्ने परम्परावादी भाष्य र शैलीलाई भत्काएर गाउँ गाउँसम्म बजेट पुग्ने अनुभूति आम मानिसलाई गरायो। अर्थात् त्यस बखत अर्थमन्त्री भरतमोहन अधिकारीले आम मानिससित सरोकार राख्ने सामाजिक सुरक्षाका सवाललाई बजेटमा स्थान दिए। बजेटमा उनले आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रम अन्तर्गत हरेक गाविसलाई हरेक साल 3 लाख रुपियाँ विनियोजन गरे। त्यस्तै सामाजिक सुरक्षाको प्रत्याभूति गराउने उद्देश्यले वृद्ध वृद्धाका लागि थोरै भए पनि भत्ताको व्यवस्था पनि बजेटमा गरे। त्यही वर्षको आय व्ययको अन्य हिसाब किताब भने अघिल्ला सरकारहरूको जस्तै थियो। आफ्नो गाउँ आफै बनाऊ र वृद्ध भत्ताको कारण एमाले सरकार जनतामाझ निकै लोकप्रिय बन्यो र त्यसको जस प्रधानमन्त्री मनमोहन अधिकारीले पाए। एमाले आजसम्म पनि त्यसकै ब्याज खाइरहेको छ। त्यसबखत सस्तो लोकप्रियतावादी बजेट भनेर विरोध गर्नेहरूका आवाजलाई जनताले खासै महत्त्व दिएनन्। भ्रष्टाचारको मामिलामा मनमोहन अधिकारीले साँच्चै शून्य सहनशीलताको नीति अख्तियार गरेका थिए। उनले आफ्नै मन्त्री परिषद सदस्य तथा आपूर्ति मन्त्री चन्द्रप्रसाद मैनाली अर्थात् सीपी मैनाली चिनी प्रकरणमा मुछिएपछि संसदको सार्वजनिक लेखा समितिलाई अनुसन्धान गर्न अनुरोध गरे, किनभने त्यस बेलाको कानुन अनुसार मन्त्रीलाई छानबिन गर्नु पर्यो भने प्रधानमन्त्रीबाट अनुमति लिनुपर्थ्यो। सिधै अख्तियार र अन्य निकायहरूले मन्त्रीलाई भ्रष्टाचारको केसमा कारबाही अघि बढाउने आँट गर्दैनथे। त्यस प्रकरणमा तत्कालीन उपप्रधानमन्त्री माधव कुमार नेपाल र आपूर्ति मन्त्री सीपी मैनालीसित लेखा समितिले बयान लिएको थियो। कुनै बेला कम्युनिस्ट पार्टीका यस्ता प्रधानमन्त्री पनि थिए, तर पछिल्लो समय बहुमतको बलमा संसदबाट कानुन नै बनाएर कैयौँ बिघा सरकारी जग्गा झ्वाम पार्ने, वाइड बडी, ओम्नी लगायतका नीतिगत भ्रष्टाचारलाई मलजल गर्ने पनि त्यही पार्टीका प्रधानमन्त्रीहरू भए। यति मात्र होइन, अहिले त क्रान्तिकारी कम्युनिस्ट पार्टीका प्रधानमन्त्री रोस्टममै उभिएर प्रतिपक्षी दलले भ्रष्टाचारी भनी आरोप लगाइरहेको मन्त्रीलाई आफै सफाई पेश गरिरहेका छन्। ती आरोपित मन्त्रीको बचाउमा संसद अवरुद्ध हुँदा पनि सिरियस भएको पाइँदैन। यसैलाई भनिन्छ नैतिकता र इमान हराएको राजनीति। मनमोहन अधिकारी नेतृत्वको एमाले सरकारले जम्मा जम्मी 9 महिना काम गर्न पायो। संसदमा सरकार विरुद्ध प्रमुख प्रतिपक्षी दलले अविश्वास प्रस्ताव दर्ता गर्यो। अविश्वास प्रस्तावको सामना गरौँ भने सिधै असफल हुने ठहर गरी प्रधानमन्त्री अधिकारीले संसदमा बहुमत पुर्याउनतिर नलागी प्रतिनिधि सभा भङ्ग गरी मध्यावधिमा जान श्री 5 समक्ष सिफारिस गरे। राजाले पनि संविधानविदहरूसित सल्लाह गरे। उता अविश्वासको प्रस्ताव आइसकेपछि अल्पमतको सरकारले प्रतिनिधि सभामा विघटन गर्न र चुनाव घोषणा गर्न श्री 5 समक्ष पेश गर्नु संविधान विपरीत भएको भन्दै हाउस पुनर्स्थापनाको माग राखी सर्वोच्च अदालतमा मुद्दा दायर गरियो। चुनाव हुने कि हाउस पुनर्स्थापना हुने भन्ने विषयको छिनोपानो सर्वोच्च अदालतले गर्नुपर्ने भयो। सबैको ध्यान सर्वोच्च अदालततिर खिचियो। त्यस बेलाका घगडान घगडान वकिलहरूले विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्ने कि चुनाव गर्ने भन्ने विषयमा अदालत समक्ष पक्ष र विपक्षमा आफूलाई प्रस्तुत गरे। अल्पमतमा रहेको प्रधानमन्त्रीले आफूलाई अप्ठ्यारो परेपछि जनता सामु जान्छु भन्नु उनको विशेष अधिकार भएकाले मनमोहन अधिकारीले प्रतिनिधि सभा विघटन गर्नु जायज हो भनी दलिल पेश गरे। कतिपय प्रतिष्ठित वकिलहरूले आफूलाई अप्ठ्यारो परेपछि जनता सामु जान्छु भन्नु प्रधानमन्त्रीको विशेषाधिकार भएकाले मनमोहन अधिकारीले प्रतिनिधि सभा विघटन गर्नु जायज हो भनी दलिल पेश गरे। गणेशराज शर्मा र दमननाथ ढुङ्गानाहरूले चाहिँ संसद पुनर्स्थापनाको पक्षमा वकालत गरेका थिए। अन्त्यमा विक्रम सम्वत 2052 साल भदौ 12 गते प्रधान न्यायाधीश विश्वनाथ प्रसाद उपाध्यायको फुल बेन्चले विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा फैसला गरेपछि पुनः सबै संसदमा फर्केका थिए। सोही भदौ 27 गते शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्त भएर मनमोहन अधिकारीको 9 महिने शासनको अन्त्य भयो। भारत छोडो आन्दोलनमा सक्रिय सहभागी भए बापत भारतमा 1.5 वर्ष जेल बसेका मनमोहन अधिकारीले नेपाल फर्केर विक्रम सम्वत 2003 सालमा विराटनगर जुट मिलको मजदुर आन्दोलनदेखि आफूलाई राजनीतिको अग्रमोर्चामा उभ्याएका हुन्। यद्यपि उनी विक्रम सम्वत 2002 सालमै भारतमा छँदै कम्युनिस्ट सिद्धान्तप्रति आकर्षित भएर त्यसमा लागिसकेका थिए। लोकतन्त्र र आम मानिसको जनविकासको सुनिश्चितताका लागि भएका विभिन्न सङ्घर्ष र आन्दोलनका क्रममा उनले 16 वर्ष जति जेलमा बिताएका छन्। मनमोहन अधिकारीको जन्म पिता रामचन्द्र अधिकारी र माता पूर्ण कुमारीको कोखबाट विक्रम सम्वत 1977 साल जेठ 28 गते काठमाडौँको लाजिम्पाटमा भएको थियो। विश्वेश्वर प्रसाद कोइरालाका बुबा कृष्णप्रसाद कोइराला र मनमोहन अधिकारीका बुबा रामचन्द्र अधिकारी दुवैलाई तत्कालीन श्री 3 चन्द्र शमशेरले देश निकाला गरेकाले भारत प्रवासमा जानु परेको थियो।
कृष्णप्रसाद र रामचन्द्र मामा भान्जा थिए। यी दुवै भारतीय स्वतन्त्रता आन्दोलनमा सहभागी त थिए नै, भारतीय राष्ट्रिय काङ्ग्रेसको सदस्य पनि बनेका थिए। मनमोहन मातापट्टिका जेठा छोरा भए पनि पितापट्टिका माइला छोरा थिए, किनकि उनका दुईवटी आमाहरू थिए। उनकी जेठी आमा दिव्य कुमारीबाट जन्मेका नरोत्तम अधिकारी उनका जेठा दाजु थिए। दुईटी आमापट्टिबाट उनका 8 दाजुभाइ र 2 दिदीबहिनीहरू भएका थिए। उनले बनारस हिन्दू विश्वविद्यालयबाट विक्रम सम्वत 1999 सालमा आइएससी पास गरेर बीएससी भर्ना भए, तर भारत छोडो आन्दोलनमा सहभागी भएका कारण उनी 1.5 वर्ष जेल परे। बीएससीको पढाइ पूरा गर्न सकेनन्। विक्रम सम्वत 2011 साल असारमा मनमोहन अधिकारी र साधना प्रधानबीच विवाह भयो। त्यसको 6 महिना अघि नै साधनाकी बहिनी सहानाको पुष्पलालसित विवाह भएको थियो। पुष्पलाल मनमोहनका साडुभाइ हुन्। विक्रम सम्वत 2010 सालमा सम्पन्न नेकपाको पहिलो महाधिवेशनबाट महासचिवमा निर्वाचित भएका थिए मनमोहन अधिकारी। त्यस्ताका पुष्पलाल, डाक्टर केशरजङ रायमाझी, मोहन विक्रम सिंह, कमर शाह, डीपी अधिकारी लगायत थुप्रै कम्युनिस्ट नेताहरू थिए। ती सबै नेताका पनि नेताको रूपमा मनमोहन अधिकारी स्थापित हुन पुगे। त्यसपछि नेपाल कम्युनिस्ट पार्टीलाई नेतृत्व प्रदान गरिरहेकै बेला उनलाई रोगले सतायो। त्यसको उपचारका लागि उनी चीनमा समेत बसे। विक्रम सम्वत 2014 सालको नेकपाको दोस्रो महाधिवेशनबाट डाक्टर केशरजङ रायमाझी महासचिवमा निर्वाचित भए। 2015 सालको संसदीय निर्वाचनमा पुष्पलाल र केशरजङ रायमाझीहरू चुनाव उठेर पराजित भए। कम्युनिस्ट पार्टीले 109 सिटमा 4 सिटभन्दा बढी जित्न सकेन। विक्रम सम्वत 2017 सालको राजाको कु लगत्तै रायमाझीहरूले राजाको कदमको स्वागत गरे भने पुष्पलाल र मनमोहनहरूले त्यसको विरोध गरे। त्यसपछि विक्रम सम्वत 2017 सालदेखि 2025 सालसम्म मनमोहन अधिकारीलाई पञ्चायती सरकारले जेलमा हाल्यो। विक्रम सम्वत 2019 सालमा सम्पन्न नेकपाको तेस्रो महाधिवेशनपछि नेकपा विधिवत रूपमा विभाजित हुन पुग्यो। नेपाल कम्युनिस्ट पार्टीमा पहिलो विभाजन आउँदा मनमोहन अधिकारी निरङ्कुश राजतन्त्रको जेलमा बन्दी अवस्थामा थिए। पञ्चायत व्यवस्था जीवित सत्य हो भन्ने वक्तव्य दिएर 2025 सालमा मनमोहन अधिकारी र शम्भुराम श्रेष्ठ जेलबाट छुटे। त्यसपछि मनमोहनले भारत प्रवास पनि नजानेर पञ्चायत भक्त पनि नहुने नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद भट्टराईकै जस्तो नीति लिएर स्वदेशमै बसे। निर्दलीय पञ्चायती व्यवस्थाको नरम शैलीमा विरोध गर्न थाले। त्यसपछि कम्युनिस्टकै अन्य खेमाले उनलाई राजावादीको आरोप लगाए। कम्युनिस्टहरूबाटै भारत परस्त दरबारिया कम्युनिस्टको आरोप खेपेका मनमोहन अधिकारीले आफ्नै नेतृत्वमा विक्रम सम्वत 2036 साल जेठ 25 गते नेकपा मनमोहन गठन गरे। 21 सदस्यीय केन्द्रीय कमिटी गठन गरी त्यसको अध्यक्ष आफै बसेर महासचिवमा हिक्मत सिंह भण्डारीलाई राखे। विक्रम सम्वत 2036 सालको जनमत सङ्ग्रहका बेला उनको नेकपा बहुदलको प्रचार प्रसारमा थियो भने अन्य केही घटक निर्दलको समर्थनमा देखिए। जनमत सङ्ग्रहमा बहुदल पक्षको पराजय भइसकेपछि विक्रम सम्वत 2037 साल जेठ 10 गते खुला मञ्चको सभालाई सम्बोधन गर्दै उनले भने, विक्रम सम्वत 2017 सालको घटना जस्तै विक्रम सम्वत 2037 सालको जनमत सङ्ग्रहको परिणाम पनि दुर्भाग्य हो। त्यसपछि प्रतिबन्धित नेपाली काङ्ग्रेसले विक्रम सम्वत 2042 सालमा आह्वान गरेको सत्याग्रहलाई उनले समर्थन मात्रै गरेनन्, त्यसमा उनी होमिए पनि। विक्रम सम्वत 2042 साल जेठ 14 गते टौदहमा बोल्दै गर्दा उनलाई गिरफ्तार गरियो र कार्तिक 3 गते मात्र रिहा गरियो, जति बेला उनको स्वास्थ्य निकै कमजोर भइसकेको थियो। उनी नेपाली काङ्ग्रेसले आह्वान गरेको सत्याग्रहमा जेल पर्ने शीर्षस्थ वामपन्थी नेता समेत हुन्। विक्रम सम्वत 2043 साल चैतमा मनमोहन अधिकारी र सहना प्रधान नेतृत्वको कम्युनिस्ट घटकहरू मिलेर नेकपा मार्क्सवादी गठन भयो। त्यसको अध्यक्ष मनमोहन र सचिव सहना बने। विक्रम सम्वत 2046 सालको जनआन्दोलनमा उनी गणेशमान सिंहको घरमा आयोजित प्रतिबन्धित काङ्ग्रेसको सम्मेलनमा वाम मोर्चाको तर्फबाट सहभागी भए। विक्रम सम्वत 2047 साल पुस 23 गते तत्कालीन नेकपा माले र नेकपा मार्क्सवादी एक भई नेकपा एकीकृत मार्क्सवादी लेनिनवादी नेकपा एमालेको जन्म हुन पुग्यो। त्यस पार्टीको पहिलो अध्यक्ष मनमोहन अधिकारी बन्न पुगे। विक्रम सम्वत 2056 साल वैशाख 13 गते उनको निधन भयो। वैशाख 6 गते काठमाडौँको गोठाटारमा चुनावी सभालाई सम्बोधन गरेर गाडी चढ्नै लाग्दा बेहोस हुन पुगेका अधिकारीको जेठ 13 गते निधन भएको थियो। त्यस बखत उनी काठमाडौँ 3बाट एमालेका उम्मेद्वार थिए।
यसरी एउटा इमान जमान भएको सौम्य र शालीन कम्युनिस्ट नेताको निधन भयो। यद्यपि आज उनको निधन भएको दिन होइन, आज उनको जन्मदिन हो। खाना लाउन पुग्ने रामचन्द्र अधिकारीको परिवारमा आजभन्दा 104 वर्षअघि काठमाडौँको लाजिमपाटमा जन्मेका मनमोहन अधिकारीको आज 104औं जन्मदिवस हो। यस अवसरमा यी साधारण र शालीन कम्युनिस्ट नेतालाई हामीले कार्यक्रम सम्झनु जरुरी छमा स्मरण गर्यौं। हवस् त, आजको समय सकिएको छ। नमस्कार।